दर्शकवृन्द देख्न सक्नुहुन्छ यो अवस्था यतिखेर दिनभरि आगोले जलेको यो बिल्डिङबाट एकजना हाम्रो मित्र फोटो पत्रकार साथीको दुःखद निधन भएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँको शव यतिखेर निकालिराख्नु भएको छ एम्बुलेन्सबाट। उहाँको परिवारहरू, उहाँको साथीभाइहरू, हामी पनि निकै भावविह्वल भएको छौँ।
हत्या भन्छु म त, गोली हानेर हत्या भएको छ। आज तपाईँ हामीलाई रिपोर्टिङ गर्न कति गाह्रो भयो। अनि 4000 मान्छे यो गृह प्रशासनको होइन, 4000 मान्छे गृह प्रशासनको डाटामा नियन्त्रण गर्न नसक्ने 4000 मान्छेले उग्र मचाउँदाखेरि आज पत्रकारले यो बिल्डिङमा जलेर मृत्युवरण गर्नुपर्ने, जिउँदै जलेर।
म श्रमजीवी पत्रकारहरूको पक्षमा उभिएको मान्छे, आज एकजना श्रमजीवी पत्रकारको निधन हुँदाखेरि म के चुप लागेर बस्न सक्छु?
यसलाई तपाईँले मृत्युको रूपमा हेर्नुहुन्छ कि हत्याको रूपमा हेर्नुहुन्छ?
आउँदाखेरि आगो लागिराखेको थियो। आगो अनि निभाउन दमकल आएपछि केही आगो बन्द भएपछि हामी गयौँ माथि। जाँदाखेरि हत्तपत्त देखिँदैन थियो। तल स्टेसनरी पसल रहेछ, त्यसकै सायद गोदाम होला, माथि कागजै कागज थुपारेको, त्यहाँ टुक्रुक्क बसिरहेको एउटा शव तपाईँ एकदमै निर्केल गर्नै नसक्ने खालको। हामी त सुरेशको त्यो बडी स्ट्रक्चरले पनि चिन्यौँ, उसको तल खुट्टाबाट जल्दै आएर के पनि बाँकी छैन, घुँडासम्म।